Good morning everyone from Darjeeling. A sorry, Darjeeling अरे। Good morning everyone from Pashupatinagar. अनि आज चाहिँ डे 3। अनि अहिले चाहिँ हामी सबैजना फ्रेस भइसक्यौँ, ब्रेक रेडी। यहाँदेखि चाहिँ हामी दार्जिलिङ जाने। दार्जिलिङ चाहिँ हाम्रो आफ्नो बाइकहरू चाहिँ लान दिँदैन। सो हामी चाहिँ एउटा छुट्टै गाडी रिजर्भ गरेर त्यो गाडीमा चाहिँ हामी यहाँदेखि जान्छौँ दार्जिलिङ। आज चाहिँ दिनभरि उहीँ घुम्ने, फेरि साँझ चाहिँ यहीँ बस्न आउने। अनि भोलि अब के हुन्छ त्यो चाहिँ बल्ल प्लान गर्ने। अनि हाम्रो चाहिँ बाइकहरू चाहिँ यहाँ छ, प्रपर पार्किङ छ। Just weather lovely night here. अनि चिसो पनि एकदमै चिसो छ यहाँ। सो अलिकति जाडोको कपडा ल्याउँदाखेरि चाहिँ अलिकति कन्जुसाइ गरे जस्तो लागिरहेछ मलाई अहिले चाहिँ। सो केटाहरूको पनि त्यस्तै छ स्थिति। बाइक चाहिँ यहाँ छ। अहिले चाहिँ हामी एटिएममा जान लाग्यो पैसा निकाल्न। अनि हामी यहाँ चाहिँ पशुपतिनगरमा चाहिँ खासै ब्याङ्कहरू भेटिँदैन। अनि सो अलिकति आउने बेलामा चाहिँ क्यासहरू लिएर आउनु होला, यदि मिल्छ भने चाहिँ इन्डियन पैसा यदि आउँदै हुनुहुन्छ भने that will be helpful, किनभने यहाँ बट्टा धेरै लाग्छ। यहाँ चाहिँ यतिको चिज छ कि लाइक मुखबाट गर्दाखेरि पनि बाफ आइरहेछ। तर कस्तो रमाइलो लाग्छ यस्तो त, को कोलाई कतिको मनपर्छ फेरि नि, तर
फ्रेस हावा हुन्छ।
कस्तो अर्कै मजा आउँछ कि गर्न केटा त्यस्तो। रङ ब्याङ्कको कुरामा चाहिँ ब्याङ्क छ यहाँ, राष्ट्रिय वाणिज्य ब्याङ्क र ग्लोबल आइएमई चाहिँ छ। तर हाम्रो एनआइसीको कार्ड चाहिँ वाणिज्यले चाहिँ एक्सेप्ट गरेन, त्यही भएर हामी अलिक तल चाहिँ ग्लोबल आइएमई आएको। ग्लोबल आइएमईमा चाहिँ बल्ल पैसा निस्क्यो। एकैछिन त त्यहाँ ट्रान्जेक्सन सक्सेसफुल हुन्छ तर पैसा निस्किँदैन। सो राष्ट्रिय वाणिज्य ब्याङ्क अनि ग्लोबल आइएमई ब्याङ्क चाहिँ ब्याङ्कै छ यहाँ, अरूको चाहिँ छैन ब्रान्चहरू। एनआइसीको त हुनुपर्ने, उहाँ दुनियाँ छ्यापछ्याप्ती फालेछ, यहाँ चाहिँ झन् मेन ठाउँमा चाहिँ छैन। झर्ने बेलामा त ओह्रालो थियो, लरिबर लरिबर दौडिँदै आए पनि हुन्थ्यो। चढ्ने बेलामा त्यस्तो उकालो छ कि फेरि पुरै इन्क्लाइन छ। सुरुमै थक्राएर हाल्यो तर
के साह्रो ब्याट गर्यो, बोलिङ गर्यो। गोल कति कति अरे?
अब चाहिँ थाकी हारी भए पनि होटलमा आयौँ हामी ब्रेकफास्ट खाने।
10।
ब्रेकफास्ट खाएर अनि गाडी आउँछ, गाडी आएपछि अनि हामी त्यसपछि डाइरेक्ट दार्जिलिङ। नेपालको बोर्डर यो हो कि नेपालको बोर्डर?
विदेश गएको होइन,
इन्टरनेसनल ब्लग हुने भयो। सो फाइनल एट इन्डिया यहीँ बस्ने। ल ल ल। सो फाइनल एट इन्डिया। अनि the vibes are different, एकदमै मजाको छ। अनि there are no rules. अनि त्यो कोभिड सोभिडको पनि केही लफडा छैन यहाँ। We can come even के अरे मास्कै नलाइकन आउँदा पनि हुन्छ, केही फरक पर्दैन। त्यही पनि अब आफ्नै सेफ्टीको लागि युज मास्क है।
म पनि जान्छु।
सो अहिले चाहिँ हामी नो म्यान्स ल्यान्डमा छौँ। यो यतातिर चाहिँ इन्डिया पर्छ मेरो लेफ्टतिर, अनि मेरो राइटतिर चाहिँ यो चाहिँ नेपाल।
यता नदेखाऊ है।
अहिले भ्यू चाहिँ यहाँ पुरै ब्लक छ कुहिरोले। अब यहाँ केटाहरूले फोटोसोटो खिच्ने, अब नेपाल फोहोरो पार्ने काम गरेन केटाहरूले। बरु इन्डियातिर गरे हुन्थ्यो नि यार, नेपाल फोहोरो पारेन। अहिले चाहिँ हामी जोरपोखरीमा छौँ, जोरपोखरीमा। अनि यो चाहिँ काइन्ड अफ साइट सिङ, तर पुरै कुहिरो लाएर चाहिँ केही पनि देखिँदैन, तर लभली प्लेस। सो अझ के अरे घुम होइन, घुम। सो अझ हामी घुममा छौँ। अनि यहाँ चाहिँ मोमो,
यार यहाँ पनि बाल छ यार, हामीलाई मात्र नपरेको यार।
मोमोमा चाहिँ बाल परिरहेछ हाम्रो चाहिँ। सो अहिले चाहिँ हामी यो के अरे दार्जिलिङबाट नै अलिकति तल आयो, चिया बगानमा आएको छौँ, जूबाट हल्का तल। यहाँ चाहिँ सिक्किमको भ्यू देखिन्छ भन्नुभएको थियो है, यहाँ त चाहिँ सिक्किमको भ्यू देखिँदो रहेछ, तर आज चाहिँ पुरै फग भएर चाहिँ यस्तो छ। हामी अनलक्की त भन्ने होला नि अब यस्तो बेलामा आएको हामी यहाँको जस।
बन्द गरिदियो। अनि यहाँको
सो अहिले चाहिँ हामी के अरे दार्जिलिङमा हल्का तल आएको छौँ चिया बगानमा, तर चिया चाहिँ प्लकिङ भइसकेको रहेछ। अनि यतातिर चाहिँ यो डाँडातिर चाहिँ सिक्किम देखिँदो रहेछ, सिक्किमको भ्यूहरू देखिँदो रहेछ बाहिरबाट। तर अहिले चाहिँ अब फगले चाहिँ पुरै ढाकेछ, सो केही पनि छैन। But nice place to be यो मौसममा, it is very chilled अहिले यहाँ चाहिँ।
म यस्तो गर्छु,
अनि यहाँ चाहिँ हाम्रो ग्याङ सबै फोटोसोटो खिच्ने यताउति सबै चलिरहेको छ। So let's have fun together.
त्यसको
सेल्फी हान,
Remember,
selfie हान।
ल ल ल छोड न।
कभर दिएको होइन
this is the difference हो।
म त जान्छु केटा त्यहाँ जाउँ न म।
त्यो क्यामेराबाट ए भनेर नेकेड आइज र त्यो चस्मा लगाएर हेर्दाखेरि त्यतिको डिफ्रेन्स आउँछ कि पुरै पिङ्कै पिङ्क हुन्छ।
ओहो
क्लियर हुँदैछ क्या यार, हल्का
ओहो मलाई यो चस्मा मन पर्यो यार, कस्तो हो?
बल्ल अलिअलि वेदर क्लियर हुँदैछ। छोडिदिनु। सो वेयर काइन्ड लकी, अलिअलि बल्ल बादल खुल्दैछ। सो हामी ठ्याक्कै निस्किने बेलामा चाहिँ अलिअलि भए पनि भ्यू चाहिँ हेर्न पाइएछ। सो हाम्रो चाहिँ यहाँ चिया टेस्टिङ भइरहेछ। सो चाहिँ अनेस्ट ओपिनियन के छ?
होटल त एकदम त्यही होटल गरेर जस्तै एकदम सपमा
फरक छ।
यो चियाको चाहिँ रियल फ्लेभर हो कि फ्लेभरमा अलिकति फरक हुन्छ तपाईँहरूलाई दार्जिलिङको र यहाँको अरू जग्गाको।
यो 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 कुन चाहिँ चियापत्तीको दिदी हो?
यो चाहिँ हो, यो यसलाई चाहिँ एसओपी भन्छ, यो चाहिँ कलर फ्लेभर के भन्नु।
यसको हो? यहाँदेखि भन्नु न यो वाला कि हामीले सुरुमा खाएको चिया यही भन्नु भएन?
अहिले जुन चाहिँ चिया तपाईँहरूले टेस्ट गर्नु भएन त्यो चाहिँ यो चाहिँ तपाईँलाई ह्यान्डमेड होममेड भयो होइन, स्ट्रङको लागि राम्रो।
हजुर अनि हजुर।
अनि यो चाहिँ तपाईँलाई भयो ग्रिन टी हर्बल भयो, यसको लुक चाहिँ यो होइन। अनि सबसे भन्दा महँगो लानुभयो भने चिया लानु सक्नुहुन्छ। यसमा चाहिँ खालि टिप्स हुन्छ नि, जो सुइरो हुन्छ, बर्ड्स हुन्छ, बर्ड्सको मात्रै हुन्छ नि।
सो अहिले चाहिँ हामी जूमा पदमजा नैदु यो हिमालयन जुलोजिकल पार्क। त्यसमा चाहिँ अनि मास्क चाहिँ यहाँ नेसेसरी छ। अनि यहाँ चाहिँ टिकट पनि काट्नुपर्छ। सो there is a detail सबैको जूमा चाहिँ के के कता कता छ भनेर। If you want some knowledge त्यसबाट you can screenshot that. अनि यहाँ चाहिँ आउनको लागि चाहिँ 60 रुपियाँको टिकट लाग्छ फर नेपालीज एन्ड इन्डियन्स। अनि प्रपर फरेनर्सहरूलाई चाहिँ 100 रुपिस। अनि क्यामेरा युज गर्नलाई not like mobile but proper DSLR लागि चाहिँ 10 रुपिस एक्स्ट्रा।
आउँदैन कि यो त
चिलमा बसेछ कि यो बाघ यार, साइक यो भालु यार, भेजिटेरियन हो क्या हो? आनन्दले बसे।
मिठो हुन्छ होला।
हजुर भन्दै लाग्यो अहिले
म्याउ त गर्दैन यसले, हौ गर्दैन के
नेपाली बोल भन्दै गरेको यहाँ पनि देखिरहेको त।
राम्रो यहाँ देख्नु दुईजना लडाम नभए दुईटा साथी
सो अहिले चाहिँ हामी यहाँ फेरि जूबाट बाहिर बाहिर हुनाले अलमोस्ट बाहिर।
मलाई दुइटै आँखा सबैले।
अनि यहाँको चाहिँ लाइक भएको एनिमल्सहरूको चाहिँ मैले सरसर्ती त्यो पुरै सानो सानो क्लिपहरू बनाएको छु, त्यो क्लिपहरू हालिदिन्छु। अनि अहिले यहाँ चाहिँ हामी खुट्टा दुखेर बसेको, खुट्टा दुखेर बसिरहेको छौँ यहाँ। पुरा उकालो र ओह्रालो गर्दाखेरि अगाडि टाइट भएर पुरै त्यो नङनिर दुखिरहेको छ क्या। सो रेस्टिङ टाइम के भयो। सो अब चाहिँ हामी यहाँ हिमालयन माउन्टेनियरिङ इन्स्टिच्युट जानु लाग्यो। यहाँ चाहिँ लाइक त्यो माउन्ट एभरेस्ट चढ्दाखेरिको अनि कसो चाहिँ गियरहरूदेखि लिएर अनि it's kind of त्यो हुन्छ नि हेर्दाखेरि चाहिँ लाइक के के चिजहरू चाहिन्छ माउन्ट त्यो क्लाइम्बिङ गर्नको लागि यता, त्यसको लागि चाहिँ बेसिक डिटेलहरू चाहिँ सबै पाइन्छ हामीलाई। सो जाऊँ, let's explore things होइन। अनि यहाँ चाहिँ सायद जिप लाइनिङ पनि रहेछ सायद अहिले चाहिँ नयाँ बनाएको। भर्खरै म्युजियम छिरेर आयौँ। अनि यहाँ चाहिँ लाइक यो म्युजियम चाहिँ, अनि म्युजियमभित्र चाहिँ हामीले क्यामेराहरू चाहिँ युज गर्न पाउँदैन।
नेपालमा हुने कुरा सब इन्डियामा रहेछ।
अनि
त्यो त हो।
नेपालमा हेर्नुपर्ने कुरा इन्डियामा हेरिरहेको छौँ।
हाम्रो चाहिँ नेपालको चाहिँ लाइक त्यो हिटलरले दिएको त्यो टेलिस्कोप त्यो जङ्गबहादुर राणालाई दिएको पनि यहीँ छ। तेन्जिङ नर्गेको पनि त्यो गियरहरू पनि सबै यहीँ ल्याएर राखेको छ
अनि पासाङ लामो त्यो त त्यो के अर्को वर्ल्ड फर्स्ट
छैन ओके फर्स्ट पासाङ लामो होइन र वर्ल्डको कि नेपालको मात्र हो र?
नेपालको।
कहाँ होइन त्यो त केटाहरूमा नेपालको
होइन र
अनि यस्तै के के धेरै कुराहरू थियो त्यो चाहिँ लाइक
थियो त,
नेपालमा हुनु, नेपालमा भएको भए झन् राम्रो।
वर्ल्डको एडमन हेरेर
नेपालमा हुनुपर्ने कुराहरू पनि यहाँ लिएर राखेको रहेछ भन्ने कुरा। तर त्यसको पनि केही टर्म्सहरू होला, अब केही गभर्मेन्टको बिचहरूको केही कुराहरू होला होइन। अब सो अल गुड। तर यहाँभित्र चाहिँ क्यामेरा युज गर्नु पाउँदैन। So I couldn't show anything भित्रको चाहिँ, बाहिरको चाहिँ यही हो, यति छ।
म त फोन पनि गरेको
सो अहिले चाहिँ हामी के अरे जूबाट चाहिँ फर्क्यौँ अनि डन सम सपिङ अनि सलहरू पछ्यौराहरू मम्मीहरूको लागि। अनि अहिले चाहिँ हामी चाहिँ अब यहाँ होटलमा आएको छौँ खाना खान। सो अब let's it. अनि त्यसपछि अब मेन मार्केट चाहिँ हामीलाई जानु छ। सो अहिले चाहिँ हामी दार्जिलिङको गल्लीहरूमा हिँड्दैछौँ, बाटोहरूमा। अनि माहौल यहाँ कस्तो कुहिरो न कुहिरो छ पुरै जताततै।
यो डुम्म भएर कोल्याप्स भइयो यहाँ आएर।
अलिक जोरसँग बोल बेसी।
मासु घोप्यो मेरो मासु चाहिँ त्यो पनि झिकेर खाइदियो।
मासु पोखेको हो। यहाँ चाहिँ भर्खरै लाइभ पहिरो गयो एउटा, हामीले हेर्न चाहिँ पाएनौँ, तर यहाँनिर लाइक यहाँ माथि चाहिँ भर्खरै पहिरो गएर यो घर पनि एकदम घर पनि अलमोस्ट लाइक कोल्याप्सिङ एजमै छ।
कोल्याप्स भयो घर।
भत्केकै हो यार, भत्केछ है यो, एकतिरको छतै छैन है बिचरा यार, सिस्नो हो क्या।
भत्क्यो कि घरै?
दाउमा दिन्छ, हात चाहिँ हाल्नु पाइँदैन। दुईटा।
पुरा के बेडसेट किनेर यही हो क्या आएको।
कस्तो हामी बाटो आएकै छैन।
एम्बुलेन्स पर्छ।
अहिले चाहिँ हामी यहाँ के अरे दार्जिलिङ ट्रेन स्टेसनमा छौँ, यहाँ रमाइलो गर्न आएको। फोटो खिचेनौँ नि हामीले, यहाँ चाहिँ यतिकै रमाइलो गरेर आएको। फोटो होइन बे, भिडियो के ठिङ ठिङ उभिएछ यार।
डिम्पल छ है, डिम्पल।
डिम्पल छ अरे, म यसको के गर्ने, डिम्पल छ अरे।
मलाई डिम्पल पाइने होइन फोटोलाई।
पछाडिको भागै छोडेर हिँड्दै, पछाडिको भागै छोडेर त्यो फेरि घुमाएर लिएर आएको उताबाट। हामी चाहिँ अब यहाँदेखि अमेरिका जानको लागि ट्रेन पर्खिरहेको। उसको के अरे सम्पन्नको भिसा लाग्यो, हामी चाहिँ छोडेर आउने होइन। कहाँसम्म छोड्ने? एलएसम्म छोडेर आउँछौँ है गाइज।
मैं
उताबाट ऊ ट्रेन पनि आयो। चल्दैन अहिले फेरि।
पानीमा हुन्छ कि त्यस्तो प्लास्टिक पनि निकाल, रस्सी पनि निकाल।
त्यो अहिले चाहिँ अचानक कहाँबाट कहाँ आइपुग्यो भन्ने भयो होला। यो चाहिँ सेकेन्ड भ्लगको दार्जिलिङ टुरको चाहिँ यो चाहिँ एन्डिङ। अनि thank you guys for watching this vlog. अनि यहाँ चाहिँ कसरी आइपुग्यो भनेर चाहिँ अब नेक्स्ट भिडियोमा अब थाहा हुन्छ तपाईँहरूलाई। So thank you guys for watching this video. I hope you guys like it.
ठिकै।
सबै साथीहरूकोबाट चाहिँ ल thank you भन्दा नि त सबैले दार्जिलिङ भ्लग हेरेकोमा
Thank you, thank you, thank you man.
आएको
Thank you ladies and gentlemen.
ल thank you अरे।
अब